नमस्कार अनि स्वागत छ तपाईलाई जेके क्रिएसनको एउटा नौलो प्रस्तुति। आज हामी तपाईलाई जापानको इनोसिमा भन्ने उमीमा लैजाँदैछौँ। तपाईलाई जापानको इनोसिमा उमी कस्तो छ, कहाँ कहाँबाट जाने, कसरी जाने भन्ने बारेमा आज तपाईलाई हामी जेके क्रिएसन मार्फत केही जानकारी दिँदैछौँ। आशा छ तपाईले यो भिडियो हेरिसकेपछि सजिलैसँग यो उमीसम्म पुग्न सक्नुहुन्छ। यो हो तपाईले जुन देखिरहनु भएको छ यो उमी हो जापानको इनोसिमा भन्ने उमी, जहाँ मानिसहरू बिदाको समयमा जुन यो गर्मी यामको समय समुद्रको किनारमा नुहाउने समय हो यो, जहाँ बिदाको समयमा मानिसहरू रमाइलो गर्न आफ्नो कामको थकानलाई मेटाउनको लागि जाने गर्छन्। यो जापानको इनोसिमा उमी कपलको उमीले पनि चिनिन्छ, जुन जे देखिरहनु भएको छ तपाईले यो स्क्रिनमा, जहाँ प्राय जोडीहरू देखिन्छ। त्यस्तै गरी भर्खरका 20-22 वर्षका टिनेजर्सका केटाकेटीहरू एकदम धेरै मात्रामा तपाईले देख्नुहुन्छ। हामी टोकियो हुँदै सिबुया, कावासाकी, योकोहामा हुँदै जुन यो कामाकुरा भन्ने ठाउँमा रहेको छ। कामाकुरामा अर्को उमी पनि रहेको छ, यो जुन निकै राम्रो छ। हामी इकेबुकुरोबाट सोनान सिन्जुकु लाइन हुँदै जुन 58 मिनटको यात्रा तय गर्दै तपाई फुजिसिमा स्टेसनमा पुगेपछि हामी अर्को ट्रेन चढेर हामी जुन इनोसिमा भन्ने ठाउँमा पुग्छौँ। तपाईँले जुन यो देखिरहनु भएको छ यो ट्रेनको लाइन हो सोनान सिन्जुकु लाइन। तपाईँ इकेबुकुरो सिन्जुकुको एरियाबाट जाँदै हुनुहुन्छ भने तपाईँलाई यो सोनान सिन्जुकु लाइन चढेर जाँदा एकदम उपयुक्त हुन्छ। सोनान सिन्जुकु लाइन जुन देखिरहनु भएको छ यो हरियो र यो पहेँलो किरोही कलर, जुन यो पहेँलो कलरको ट्रेन हुन्छ, यो हो सोनान सिन्जुकु लाइन। तपाईँले यो सोनान सिन्जुकु लाइनको लगभग 58 मिनटको यात्रा तय गरिसकेपछि तपाईँ फुजिसावा स्टेसन भन्ने ठाउँमा पुग्नुहुन्छ। अहिले हाम्रो गन्तव्य भनेको फुजिसावा स्टेसनसम्म रहेको छ। त्यहाँबाट हामीले अर्को ट्रेन चेन्ज गर्छौँ। हामी लाग्दैछौँ, तपाईँलाई पनि जानकारी दिने तयारीमा लागिरहेका छौँ। हाम्रो यात्रा फर फुजिसावा स्टेसनसम्म रहन्छ। अबको 58 मिनटको यात्रा तय गर्दै हामी फुजिसावा स्टेसनमा पुग्छौँ। यो जुन तपाईँले स्क्रिनमा देखिरहनु भएको छ यो हो फुजिसावा स्टेसन। हामी यो स्टेसनमा आइपुगिसकेका छौँ। तपाईँले अब यहाँबाट अर्को ट्रेन चेन्ज गर्नुपर्ने हुन्छ, जुन तपाईँले यो माथि एरोहरूमा पनि देख्न सक्नुहुन्छ। फर इनोसिमा डेन्टेसु लाइन भन्ने लाग्छ यहाँबाट। निकै सानो ट्रेन, जुन अरू ट्रेनहरूको तुलनामा यो गाउँको एरिया भएर पनि हो, टोकियोबाट 1-1.5 घन्टा परको एरिया जहाँ सानो स्टेसन छ, भिडभाड एकदम कम छ। यो उमीको सिजन भएर मात्र तपाईँले अलि भिडभाड देखिरहनु भएको छ। अहिले तपाईँ इनोसिमा जानको लागि तपाईँ यो फुजिसावा स्टेसनबाट बाहिर निस्किसकेपछि तपाईँले साइडमा फुजिसावा स्टेसन सिटी म्याप भन्ने जुन राखिएको छ, तपाईँ नयाँ आगन्तुकहरूलाई सजिलो होस् भन्ने उद्देश्यले यो एरिया म्याप राखिएको हो, जहाँ तपाईँ कसरी जाने भन्ने सम्पूर्ण जानकारी डिटेल्समा दिएको छ। तपाईँ यो म्यापको जुन फुजिसावा म्याप छ त्यसको साइडबाट तपाईँले यो सानो टनेल जस्तो एरिया पाउनुहुन्छ, त्यहाँबाट तपाईँले डेन्टेसु लाइनसम्म पुग्न सक्नुहुन्छ। यो हो स्क्रिनमा देखिरहनु भएको जुन यो ट्रेन हो, यो फुजिसावाबाट फर इनोसिमा डेन्टेसु लाइन भन्ने हो, जुन निकै सानो ट्रेन छ। आज हामी 5 जनाको साथीहरू बिदाको समयमा रमाइलो गर्न उमी आएका छौँ र यसै तर्खरमा तपाईँलाई हामीले जानकारी पनि दिँदैछौँ, कहाँबाट जाने, कसरी जाने भन्ने बारेमा जानकारी दिँदैछौँ। हामी अहिले इनोसिमा स्टेसनबाट झरिसकेर हामी हिँड्दैछौँ। अब हामी समुद्री किनारको लगभग नजिक नजिक छौँ, जुन 5-7 मिनटको एरिया हामी हिँडेर तय गर्दैछौँ। तपाईँलाई जस्तै खानेकुराहरू चाहिएको छ, उमीको साइडमा बसेर पेय पदार्थहरू पिउन चाहनुहुन्छ, जुसहरू पिउन चाहनुहुन्छ भने तपाईँले यो जुन देखिरहनु भएको छ यो लसोन पसल हो, लसोन नजिकै छ। हामीले पनि सामानहरू किनेर अहिले हामी उमीको साइडतिर लाग्दैछौँ। यो तपाईँले थोरै 2-3 मिनटको यात्रा तय गरिसकेपछि तपाईँले यो टनेल पाउनुहुन्छ। साथीहरू हात हल्लाउँदै हुनुहुन्छ, निकै रमाइलो छ, मौसमले पनि साथ दिएको छ। आज ठिक्क घाम लागेको छ, खासै चर्को पनि होइन, निकै रमाइलो मौसम छ। आज हामी चार पाँचजनाको यात्रा, चार पाँचजनाको टोली मिलेर हामी इनोसिमा बिचतिर आएका छौँ र तपाईँलाई यसै बारेमा तपाईँलाई पनि केही जानकारी होस्, तपाईँ पनि उमी आउँदै हुनुहुन्छ, कहाँबाट जाने, कुन उमी राम्रो होला भन्ने खोजीमा हुनुहुन्छ भने तपाईँले यो भिडियो हेरिसकेपछि पक्कै पनि सजिलैसँग यो उमीसम्म पुग्न सक्नुहुन्छ, यसमा कुनै दुई मत छैन भन्ने हामीलाई लागिरहेको छ। र हामी अहिले उमीको एरिया छेउछाउको एरियामा छौँ, एकदम नजिकै। अब केही क्षणमै तपाईँले उमीको रमणीय दृश्य, जहाँ नुहाइरहेको दृश्य, त्यस्तै जोडीहरू, कपलहरू देख्न सक्नुहुन्छ। तपाईँले यो उमीको एरियामा चाहिँ एकदम म्याक्सिमम रूपमा भर्खरका टिनेजर्सका केटाकेटीहरू, त्यस्तै जुन जोडीहरू देख्न सक्नुहुन्छ। यो समुद्रिक एरियाको यो किनारमा जुन यो बल खेल्ने लगायतका विभिन्न दृश्यहरू तपाईँले देख्न सक्नुहुन्छ। घाम तापिरहेका, जस्तै यतापट्टि जुन पारिपट्टि देख्नु भएको छ यो ठाउँमा तपाईँ बोटिङ गरेर त्यस्तै पुलबाट पनि जान सक्नुहुन्छ, जहाँ एकदम रमाइलो गुम्बाहरू छ, जस्तै मन्दिरहरू, तपाईँले जापानको गुम्बाहरू, मन्दिरहरू देख्न सक्नुहुन्छ। जुन यो पारिपट्टिको एरिया हो जहाँ टापु जस्तो छ, समुद्रको बिचमा एउटा टापु छ। आज हामी त्यहाँ समयको अभावले गर्दा जान सकेनौँ। यो देखिरहनु भएको छ यो स्क्रिनमा, जहाँ सबै आफ्नो धुनमा छन्। यो कपाल जोडी जुन देखिरहनु भएको छ स्क्रिनमा, एकदम म्याक्सिमम रूपमा तपाईँले यो एरियामा जुन यो इनोसिमा बिचको एरिया, यो कपाल बिचको नामले पनि चिनिने गरिँदो रहेछ इनोसिमा बिचलाई, जहाँ प्राय जोडी जोडीहरू हुन्छन्। त्यस्तै टिनेजर्सका भर्खरका केटाकेटीहरू एकदम तपाईँले म्याक्सिमम रूपमा देख्न सक्नुहुन्छ यो इनोसिमा बिचमा। टोकियोबाट खासै टाढाको एरिया होइन यो, 1 घन्टा 20 मिनटको यात्रा तपाईँले ट्रेनमा तय गर्नुभयो भने तपाईँ यो उमीसम्म आउन सक्नुहुन्छ। जस्तै तपाईँ योभन्दा अझ राम्रो, अझ सफा उमीको खोजीमा हुनुहुन्छ भने तपाईँले तातेयामा, त्यस्तै उराबा, आतामी जस्ता लगायतका अझै राम्रा एरिया जुन यो उमीहरू छन्, जुन तपाईँले टोकियोबाट 3 घन्टा 4 घन्टाको समय छुट्याउनु पर्ने हुन्छ ट्रेनमा। निकै टाढा हो त्यो। तपाईँलाई जुन यो समयको अभाव, त्यसको लागि तपाईँको लागि एकदम उपयुक्त भनेको इनोसिमा हुनसक्छ। त्यस्तै इनोसिमाको साइडमै तपाईँ यहाँबाट लगभग 10-12 मिनटको ट्रेनमा अर्को उमी पनि पुग्न सक्नुहुन्छ, जुन कामाकुरा उमी। जुन कामाकुरा उमी पनि एकदम निकै राम्रो छ। तपाईँलाई पनि उमी घुम्ने रहर छ, बिदाको समय, छुट्टीको समय रमाइलो गर्न चाहनुहुन्छ, उमीमा पौडिएर आफ्नो थकानलाई मोर फ्रेस गर्न चाहनुहुन्छ भने तपाईँ पनि आउन सक्नुहुन्छ। हस् त आजको लागि यति नै। आशा छ तपाईँले यो भिडियो हेरिसकेपछि केही जानकारीहरू पाउनुभयो। तपाईँ पनि अब सजिलैसँग यो उमीसम्म आउन सक्नुहुन्छ भन्ने हामीलाई लागेको छ। हस् त धन्यवाद, नमस्कार,